नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, पछिल्लो समय ठुला हुन् अथवा साना, अधिकांश राजनीतिक दलभित्र आन्तरिक सङ्घर्ष, विवाद र किचलो देखिएको छ। चाहे त्यो नेपाली कङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे त्यो माओवादीमा होस् अथवा नागरिक उन्मुक्ति पार्टीसम्ममा होस्, विभिन्न खालका विवादहरू उत्कर्षमा पुगेको अवस्थामा छ। यसले समग्र देशको राजनीतिमा कस्तो प्रभाव पार्ला त र देशको सत्ता सञ्चालन, देशको व्यवस्थापिकाको अवस्था, न्यायपालिकाको अवस्था र समग्र परिस्थिति के हो त? आज म विश्लेषक, स्तम्भकार जो नेपालको राजनीति र वस्तुस्थितिलाई राम्रोसँग नजिकबाट निहाली राख्नु भएको छ, उहाँसँग कुरा गर्नेछु। आज मसँग हुनुहुन्छ विश्लेषक, स्तम्भकार देवेश झा। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मैले तपाईसँग आज तिनवटा कुरामा अलिक बढी फोकस गरेर कुरा गर्न खोजेको, अलिकता सूक्ष्म रूपमा के रहेछ भनेर। यो 62-63 को आन्दोलनपछि जुन परिवर्तित अवस्था, अहिले देशको व्यवस्था जुन परिवर्तनशील अवस्था र त्यसलाई कार्यान्वयनको अवस्थामा देश छ र अहिले 79 पछिको यहाँसम्म आउँदाखेरि दलहरूभित्र देखिएको जुन यो अन्तरसङ्घर्ष, विवाद, कलह प्रत्येक दलमा फेरि यो किन आइराखेको छ?
अब दलहरूको समग्र रूपमा तपाईले विश्लेषण गर्ने हो भने दलहरू दलको सिद्धान्त केन्द्रित नभई नेता केन्द्रित हुँदै गए,
नेता केन्द्रित।
हैन? नेता नै निर्णायक, नेता नै सर्वेसर्वा। दलको त हरेक दल गठन हुँदा त एउटा कुनै सिद्धान्त लिएर, एउटा मार्गचित्र लिएर, एउटा कुनै दिशा लिएर गठन भएका छन्। नेतृत्वमा आउने व्यक्ति त परिवर्तनशील हो, दल स्थिर हो, दल स्थायी हुन्छ। तपाईले महात्मा गान्धीको नाम त सुन्नुभयो होला, हैन? उहाँको संस्थाको नाम थाहा छ?
छैन,
कसैलाई पनि थाहा छैन, जबकि त्यो संस्था आज पनि एक्टिभ छ, जीवित छ। महात्मा गान्धी स्वयंले गठन गरेको संस्था आज पनि भारतका अत्यन्त प्रभावशाली व्यक्तिहरू त्यसको नेतृत्वमा छन्, तर त्यो संस्था गौण छ, गायब छ।
कसैलाई थाहा छैन।
कसैले, किनभने महात्मा गान्धीको नाम यति हाइलाइट गरियो, यति हाइलाइट गरियो कि त्यो व्यक्तिको नाम धेरै हाइलाइट भएपछि संस्थाको नाम हराएर जान्छ। अहिले तपाईँले भारतमा आरएसएसको धेरै चर्चा सुन्नुहुन्छ, हैन? त्यसको संस्थापक हेडगेवार अथवा गोलवलकरजी, गुरुजी, या वर्तमान समयमा मोहन भागवत अहिले सङ्घचालक हुनुहुन्छ, सरसङ्घचालक हुनुहुन्छ, उहाँको नाम। त्यसबाहेक अरू कसैको नाम तपाईँ कसैसँग सोध्नुहोस् सायद भन्दैन।
थाहा हुँदैन,
त्यो संस्था जीवित रहनुको अहिले पनि कारण के छ भने त्यहाँ व्यक्तिलाई धेरै हाइलाइट हुन दिँदैन। कुनै पनि व्यक्ति, चाहे जोसुकै किन नहोस्, त्यो व्यक्ति हो, त्यो त आउँछ र भोलि जान सक्छ।
जोसुकै आओस्।
व्यक्ति त नश्वर हो नि, संस्था स्थिर हो। हाम्रो के भयो भने अनफर्चुनेटली हरेक दल, तपाईँ जुनसुकै दल लिनुहोस्, त्यो सानो ठुलो नयाँ पुरानो, त्यसको नेता सर्वेसर्वा भए र दलका सबै कार्यकर्ताहरू त्यही नेतालाई ईश्वर स्वरूप देख्न थाले, एकदम भगवत स्वरूप।
चाहे त्यो ठुला हुन् चाहे त्यो साना,
त्यो जोसुकै, त्यो इभन नयाँ जन्मिएका दलहरूमा पनि त्यो बिमारी देखियो। परिणाम के भयो भने दल हराउँदै गए, नेतृत्व जुन छ त्यो सर्वेसर्वा व्यक्ति हाबी।
व्यक्ति हाबी भयो।
अब व्यक्ति हाबी भएपछि के भयो भने त्यहाँ असन्तुष्टि त हुन्छ नि, हैन? व्यक्ति हाबी भएपछि असन्तुष्टि हुन्छ। त्यही असन्तुष्टि हामी दलहरूमा देखिरहेछौँ।
अब त्यसो भए जुन तपाईँले अघि भन्नुभयो नि, दल खोल्दा, दल बनाउँदा नीति, विचार, सिद्धान्त हुन्छ, एउटा निश्चित लक्ष्य, गोल हुन्छ। त्यो गोललाई बिर्सिएर व्यक्ति केन्द्रित हुनुमा दोष कसको हो? नेतृत्व व्यक्तिको प्रभाव बढी परेर हो कि सिद्धान्तभन्दा त्यो बढी प्रभाव पर्या हो कि सिद्धान्तलाई बिर्सिया हो?
कार्यकर्ता दोषी हुन्, किनभने कार्यकर्ताहरू छिटो सुविधाजनक परिस्थितिमा जान खोज्छन्। अब त्यसलाई त्यो परिस्थिति, त्यो सुविधाजनक परिस्थिति दिएर आफूलाई शक्तिशाली भइरहने सम्भावना नेतृत्वले देख्छ। त्यसपछि अब त्यो दुवै दोषी हुँदै जान्छन् क्रमिक रूपमा। कार्यकर्ताले नेतृत्वलाई भगवतकरण गर्दै जाने, होइन, नेतृत्वले त्यसमा रमाउँदै जाने, त्यसको आनन्द लिँदै जाने। त्यो परिस्थिति कहाँसम्म निर्माण हुन्छ भने कार्यकर्ता क्रमिक रूपमा सम्पूर्ण रूपमा तोम शरणममा पुग्छ। नेपालमा त्यसलाई अहिले झोले शब्द प्रयोग गरिएको छ, होइन, त्यो सम्पूर्ण रूपमा त्यो नेतृत्वको शरणमा पुगिसकेका हुन्छन्। नेतृत्वले पनि त्यसपछि के सोध्छन् भने अब यसरी नै म सजिलो ढङ्गले नेतृत्वमा चिरकालसम्म रहिरहन सक्छु। त्यसपछि अब सत्ताको भोग, होइन, सत्ता त यस्तो ग्ल्यामर हो, त्यहाँ पुगेपछि त त्यसलाई छोड्ने इच्छा त कसैको हुँदैन, होइन, कोही चाहँदैनन्, सजिलै किन छोड्नु पर्यो, त्यसको एउटा ग्ल्यामर छ, चकाचौंध छ।
ब्याक हुने त चान्सै हुँदैन,
समाजमा पनि फेरि हाम्रो समाज कस्तो छ भने यो अर्धशिक्षित समाज भयो हाम्रो। यस्तो समाजमा के भयो भने त्यसमा पनि संस्कार डाइल्युट हुँदै जाँदा राजनीति नै सर्वेसर्वा अथवा पद नै सर्वेसर्वा हाम्रो समाजले एडप्ट गर्यो। त्यो गरेपछि के भयो भने पद छ भने तपाईँको प्रतिष्ठा छ, समाजमा महत्त्व छ, पद छैन भने जतिसुकै योग्यता भए पनि कोही पुछ्नेवाला छैन।
अब त्यसो भए नीति विचार सिद्धान्तै हराएर नेतृत्व व्यक्ति केन्द्रित राजनीति हुन्छ, मूल नीति त्यसरी जान्छ भने यो देशको समग्र राजनीति कस्तो प्रभाव पार्छ यसले?
त्यसैले राजनीतिमा व्यापारीकरण भयो, किनभने सैद्धान्तिक रूपमा वा विचारको आधारमा, विचार भनेको अस्त्र हो, राजनीति तपाईँको रक्तपातविहीन युद्ध हो, यसमा रक्तपात हुँदैन, तर यो पनि युद्ध नै हो। युद्ध हो भने युद्धमा के के चाहिन्छ? सेना चाहिन्छ, त्यो कार्यकर्ता भयो, अस्त्र शस्त्र चाहिन्छ, त्यो विचार भयो। अब सेना त छ, कार्यकर्ता त छ, तर अस्त्र शस्त्र छैन, त्यसलाई त्यागियो, विचारलाई त्यागियो। कुनै न कुनै प्रकारको अस्त्र शस्त्र त चाहिन्छ। विचारको अस्त्र शस्त्र त्यागेपछि पैसाको अस्त्र शस्त्र प्रयोग हुन थालिन्छ। पैसाको अस्त्र शस्त्र प्रयोग गर्न थालेपछि के छ भने अब त्यो त बढ्दै जान्छ नि। जसरी युद्धको लागि आधुनिकतम हतियारहरूको आवश्यकता पर्दै जान्छ। पहिलेको समयमा 303 राइफलबाट युद्ध हुन्थ्यो, अहिले AK-47, AK-56 अनि के के आइसकेका छन्, होइन? त्यही स्थिति हुन्छ। पहिले केही लाख रुपियाँमा चुनाव जित्ने स्थिति हुन्थ्यो, अब करोडौँमा पुगिसक्यो। भोलि त्यो करोडौँबाट पनि हुँदैन, त्योभन्दा पनि बढीको आवश्यकता पर्ला। त्यो कहाँबाट आउने? त्यसलाई हामी करप्सनमा देख्छौँ।
ओके, यो एउटा पाटो भयो। मैले अब यहाँनिर जोड्न खोजेको सिद्धान्त नीति विचार छोडेर व्यक्ति केन्द्रित राजनीति हाबी भइदिँदाको अहिलेको परिस्थिति, किचलो, अन्तरसङ्घर्ष जे भन्नुहुन्छ यो भयो तपाईँ भन्दै हुनुहुन्छ। भनेपछि त्यसलाई चाहिँ नीति विचार सिद्धान्तमा ल्याउनको लागि गरिएका पार्टीभित्रको आन्तरिक सङ्घर्ष हुन् कि अहिले पछिल्लो समय, यो के हो त त्यसो भए?
होइन, यसमा अलिकति कमजोरी कहाँ भइरहेको छ भने अब जुन पुस्ता अहिले नेतृत्वमा छ अधिकांश पार्टीमा, प्रमुख दल लगायत अधिकांश पार्टीमा त्यो 70 प्लसको पुस्ता हो, होइन? अब यो एक प्रकारको सन्यास निकट पुगेको पुस्ता हो। यसले सत्तामा कब्जा जमाएर बसे पनि दिन सक्दैनन्, किन त्यो प्रकृतिले त्यसलाई सपोर्ट गर्दैन, त्यो नेचुरल छैन अब। किन उनको क्षमता जुन छ त्यो अनुभवको आधारमा उनीहरूसँग धेरै ठुलो एउटा अनुभवको ब्याङ्क होला, होइन, ठुलो एउटा अनुभवको छ उनीहरूसँग, तर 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 उनीहरूसँग अब विभिन्न प्रकारको कारणले प्रकृतिले सपोर्ट गर्दैन, प्रकृतिले नष्ट गर्छ नि, व्यक्ति मर्छ त, होइन, प्रकृतिले नष्ट गर्ने प्रक्रिया प्रारम्भ हुन्छ।
तर डेलिभरीको
अब नष्ट गर्ने प्रक्रियामा धेरै कुरा हुन्छन् कि जस्तो अब स्मरण शक्तिको ह्रास हुने, होइन, याद नै नरहने धेरै कुराहरू, निर्णयको क्षमतामा अभाव हुने, कमजोर हुने, फास्ट निर्णय लिनुपर्नेमा लिन नसक्ने अथवा इन्फर्मेसनको अभाव हुने, ती सब कुरा उमेरको आधारमा त्यो आउँछ। तर यहाँ अनफर्चुनेट के भयो भने नयाँ पुस्ताले आफूभन्दा पछिल्लो पुस्ता, जस्तो अहिले नयाँ पुस्ता कसलाई हामी भनौँ भने 50 प्लसलाई भनौँ, विभिन्न पार्टीमा भएका 50 प्लसका पुस्तालाई नयाँ पुस्ता भने हुन्छ। तर त्यो नयाँ पुस्ताले यो 70 प्लसका पुस्तालाई सिको गर्ने होइन, त्यसले 30 प्लसका पुस्ताले खोजेको नेपाल, लागि प्रिपरेसन गर्नुपर्ने थियो, तर अनफर्चुनेटली त्यो भइरहेको छैन।
भनेको त्यो 50 प्लसको पुस्ताले 70 प्लसको पुस्ताको सिको गरिरहेको भनेको अहिलेको जेनेरेसन, वर्तमान जेनेरेसन 30 प्लसको 20 प्लसको जेनेरेसनको डिमान्ड के छ त्यसलाई चाहिँ वास्ता गरेन।
सिको गरिरहेको देखियो, त्यो उनीहरूले जे गरिरहेछ त्यसलाई बुझिरहेको छैन, त्यसलाई बुझ्नुपर्ने। यो 50 प्लसको पुस्ताले सत्तामा जान खोज्नु हुँदैन, सत्ता आफै आउँछ कि त्यो बाई प्रोडक्ट हो होइन। जस्तो कुनै व्यापारीले पैसा कमाउन खोज्यो भने बिक्री गर्न गाह्रो हुन्छ, तर वस्तु बिक्री गर्ने प्रयास गर्यो भने पैसा त आउने नै हो, त्यो त बाई प्रोडक्ट हो।
स्वाभाविक आउने हो।
त्यस्तै अब यो 20 प्लस वा 30 प्लसको पुस्ताको डिमान्डलाई एड्रेस गर्ने कुराहरू यदि 50 प्लसवालाले गर्न सुरु गर्यो भने सत्ता त बाई प्रोडक्ट हो, त्यो त आफै आउँछ।
त्यसो भए अहिले भएको छ के? त्यसो भए तपाईँले भने जस्तो भनेको 70को जुन 70 प्लसको प्रोडक्ट छ, पहिलो प्रोडक्ट, त्यो प्रोडक्ट र 50 प्लसको प्रोडक्ट र 20 र 30ले डिमान्ड गरेको प्रोडक्ट कहाँनिर मिलेको छैन भन्नु त?
त्यो 50 प्लसको दायित्व सबभन्दा बढी छ अहिले, किन आउने त वही हो। त्यसले 70 प्लसतिर हेर्न छोडेर 20-30 प्लसतिर हेर्न सुरु गर्नुपर्छ।
त्यो भने के हो?
20-30 प्लसवालाको डिमान्ड वा उनको योग्यता या भविष्यमा आउने देशका च्यालेन्ज या अर्थतन्त्रको लागि नयाँ खुल्ने मार्गहरू, नयाँ जुन बाटोहरू खोल्न सकिन्छ, त्यो विषयमा उनीहरूले चर्चा गर्नु पर्यो। त्यो 70 प्लसले जे बोले पनि पार्लियामेन्टमा आफ्नो कुरा राख्दा त्यस हिसाबका कुराहरू राख्न सक्नु पर्यो। हामी विभिन्न विधेयकहरू देखिरहेछौँ होइन,
तर यहाँ त प्लस 70 प्लसले जे बोल्छ त्यसैको पछि पछि 20देखि 30देखि 50 नै हिँडेको देखिन्छ नि त फेरि।
त्यो 20-30 त अहिले कहीँ छँदै छैन, त्यो त अहिले छैन, त्यो राजनीतिमा छैन।
त्यो बाहिर गइसक्यो।
त्यो बिचरा त्यो मोबाइल एउटा लिएर बाइकमा मोबाइल लगाएर त्यो पठाउ सठाउ चलाएर आफ्नो डेली इन्कम चलाइरहेछ, त्यसको चर्चा नगरे पनि हुन्छ होइन।
जीवन निर्वाह गरिरहेछ।
50 प्लसवालाको अनफर्चुनेट कुरा मैले त्यसैले भने, त्यसको एउटा समस्या मैले के देखिरहेको छु भने उसलाई क्रिएट गरेको त्यही 70 प्लसवालाले हो होइन, त्यो आफै क्रिएट भएर आएका होइनन्, त्यो 70 प्लसवालाले बनाएर उत्पादन गराएर ल्याएका क्याडर्सहरू हुन् कि। अब कोही विद्यार्थी युनियनबाट आयो होला, कोही गाउँघरतिरबाट आयो होला, कोही चुनावको क्रममा भेटिएका क्याडर होला होइन। यी सारा क्याडरहरूले अब कुन कारण कुन प्रक्रियाबाट आए त्यो आफ्नो ठाउँमा छ होइन, तर ठाउँमा पुगिसकेपछि अब उनीहरूको अगाडि न्यू च्यालेन्जेसहरू आएका छन् होइन। कुलिङ अफ पिरियडको कुरालाई कति समय दिने, त्यसको नेसनल इम्प्याक्ट नै कति छ होइन, त्यो देशको अर्थतन्त्रलाई नै उठापटक गरिदिन सक्छ र कुलिङ अफ पिरियडले? त्यो त होइन। त्यो केही व्यक्तिहरू त्यसबाट लाभान्वित होला। यो 50 प्लसले त्यसबारेमा आफ्नो राय राखिदिनुपर्छ, त्यति हो, त्यसैलाई समातेर हिँडिरहनु पर्दैन। उसले, मैले बारम्बार त्यसैले दोहोऱ्याइरहेको छु, फेरि दोहोऱ्याएर भन्छु, 20s र 30sमा भएको पुस्ता जुन आफ्नो एजुकेसन कम्प्लिट गरेर आएका छ अथवा ग्लोबल मार्केटमा जुन नयाँ नयाँ कुराहरू आइरहेका छन् त्यसबारेमा के गर्न सकिन्छ भनेर त्यसमा ध्यान दिनुपर्छ।
भनेको अहिले त्यसमा ध्यान दिएको अवस्था छैन 50 प्लसले,
छैन, दिएको भए त यो 20-30 प्लसले सपोर्ट गरिहाल्थ्यो नि।
भनेको अहिलेको असन्तुष्टि यहाँनिर छ।
त्यो 20 प्लस 30 प्लसलाई एड्रेस गर्ने कसले? त्यो 70 प्लसले थोरै गर्छ।
गर्नुपर्ने त त्यसले हो।
बच्चालाई त बुवाले पाल्ने हो, बुवा आमाले पाल्छ, बाजे बजिएले पाल्ने हो र।
If politics यदि गरेको हो भने, If politics गरेको हो भने यो कुरा चाहिँ मनन योग्य छ। 70 प्लसको कुरा सुन्ने हो, तर अनुभव छ, तर डिमान्ड कसको छ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्नु पर्यो होइन त।
ठिक छ, अनुभव छ त्यो लिने, बिल्कुल बिल्कुल।
बडा गजबको कुरा गर्नुभयो सर। अब यहाँनिर किचलोको कुरा आए, अब म कङ्ग्रेसतिर आउन चाहेँ। कङ्ग्रेसमा एउटा समूह, इतर समूह सरकारप्रति पनि राम्रो छैन, यो हामी कङ्ग्रेस सरकारमा गएर राम्रो भएन भनेर सरकार अर्को चाहिन्छ भनेर शेखर समूह जसरी हिँडिरहेको छ, देउवाप्रति प्रहार भइरहेको अवस्था छ, यो कङ्ग्रेसको किचलो के हो?
अब
70 प्लस, 50 प्लस, 30 र 20 को डिमान्डका आधारमा कङ्ग्रेसभित्रको यो विवाद के हो?
त्यो त लगभग वही कुरा। तपाईँ यो कुनै कङ्ग्रेसभित्रको मैले चर्चा गरिनँ, यो नेसनल पोलिटिक्सको यो प्रब्लम हो। नेसनल पोलिटिक्समै यो प्रब्लम छ, त्यो हरेक पार्टीमा छ।
हरेक पार्टीमा छ।
त्यो तपाईँ कङ्ग्रेसभित्रको समस्या के आयो भने शेखर कोइरालाले पहिलेको सरकार हुँदा पनि उसले त्यो सरकार चल्नु हुँदैन भनिरहेको थिए बारम्बार, होइन।
तर कङ्ग्रेसमा अहिले देखिएको
उसको मैले बुझेसम्म उनको बुझाइ के थियो भने कङ्ग्रेसको नेतृत्वमा गठबन्धन सरकार बन्नुपर्छ, जुन बन्न सकिरहेको छैन, होइन, त्यो बन्न सकिरहेको छैन।
79देखि नै बन्न सकिरहेको छैन।
अब यहाँ आएर अलिकति ट्विस्ट के विषयमा छ भने पब्लिक म्यान्डेट जे थियो त्यसको विरुद्धमा सरकारहरू गठन हुँदै आए सुरुदेखि नै। गठबन्धन निर्माण भएर निर्वाचनमा भाग लिए, निर्वाचनमा भाग लिइसकेपछि माओवादीले कङ्ग्रेसलाई भोट दिएका थिए, कङ्ग्रेसले माओवादीलाई भोट दिएका थिए, कङ्ग्रेस माओवादीले एमालेलाई चुनाव हराउने प्रयास गरेका थिए, एमाले कङ्ग्रेस माओवादीलाई हराउने प्रयास गरेका थिए। जनतासँग गरिएको बाचा यही थियो भने त्यहीमा एक टेन्योर, एक 5 वर्षको जुन जनादेश छ, यसलाई हामी जनादेश शब्द प्रयोग गर्छौँ नि, जनादेश विपरीतमा काम कसरी गर्न सक्छ? त्यो टेक्निकली गर्न सक्छ संसदीय गणित मिलाएर जुन अहिले गरिँदैछ, त्यो परिणाम आइरहेको छैन, आउँदैन, किनभने त्यो जनादेश विपरीतको विषय हो। जनादेश, जनता भनेको जनार्दन हो, भगवान हो, ईश्वर हो, होइन? ईश्वरको आदेश हो, त्यो ईश्वरी निर्णय हो। ईश्वरी निर्णय जुन थियो त्यसमा फर्किनुपर्छ, अनि मात्रै तपाईँको प्रकृतिले सपोर्ट दिनेछन्, अनि मात्र सरकार सफल हुने।
ईश्वरीय निर्णय भनेको 2079 मङ्सिर 4 को अन्तिम परिणाम भनेको कङ्ग्रेस, माओवादी, नेकपा एसले जति मत प्राप्त गरेका छन् र त्यस संसदमा जुन अङ्कगणितीय हिसाबमा कङ्ग्रेस जति सिट सङ्ख्यामा पहिलो दल बनेको छ, त्यसका आधारमा, गठबन्धनका आधारमा यो अहिलेको अप्राकृतिक भन्नुभयो तपाईँले, यो प्राकृतिक लैजानको लागि फेरि मङ्सिर 4 पछिको पुस 10 भन्दा अगाडिको गठबन्धनमा जानुपर्छ भन्ने हो।
त्यही हो, त्यसमा जानुपर्छ। र एमालेको लागि वेटिङ गभर्मेन्टको जनादेश छ। एमालेको गठबन्धनले बहुमत त दिएको थिएन जनताले, बहुमत दिएको थिएनन् भने पर्खिँदा के प्रब्लम छ? वेटिङ गभर्मेन्ट हो।
त्यसो भए त्यो बेलाको प्रतिस्पर्धी गठबन्धन कता गए थाहा छैन। कङ्ग्रेस र एमाले अहिले चोचोमोचो मिलाएर 84सम्म जान्छौँ भनेका छन्, के हुन्छ यो?
मैले त्यसैले आफ्ना धेरै अन्तर्वार्तामा म भन्दै आएको छु कि यो 46 पछिको जुन परिवर्तन भयो त्यहाँबाट एउटा फोर्स एब्सेन्ट भयो। यो त 46को विनिङ फोर्सेसहरू हुन् नि, 46मा विजय प्राप्त गरेका शक्तिहरू हुन् नि सबै, होइन? त्यस बखत जो पराजित शक्ति थिए त्यो अनुपस्थित भए। संसद प्रतिपक्षविहीन छ, प्रतिपक्ष नै छैन। त्यसकारण सबैले सबैसँग मिलेर सरकार बनाउँछ। सरकार नै उद्देश्य भइसकेको छ, सत्ता नै लक्ष्य हो।
त्यसो भए यो कङ्ग्रेस एमालेको समीकरण तपाईँले भनेअनुसार 84सम्म जाँदैन?
अब जाने लक्षण अब खोइ भन्छन्, दुवैजना भन्छन् जान्छन्, त उनीहरूले भन्छन् जान्छन्, त म कसरी भनौँ जाँदैन।
अब त्यसो भए कङ्ग्रेसको त्यो तिक्तता, शेखरको सक्रियता, यो के हो त? त्यसो भए जाँदैनको अर्थ त्यहाँनिर केही प्रश्न छ?
होइन, शेखरजीको अगाडि फेरि महाधिवेशन पनि छ, होइन? महाधिवेशनमा अब कङ्ग्रेसको विधान संशोधन भएन भने देउवाजी अब अध्यक्षको लागि प्रतिस्पर्धी हुन सक्नुहुन्न पार्टी सभापतिको लागि। त्यस अवस्थामा पार्टी सभापति बन्नको लागि पनि त शेखरजी एक्टिभेट भइरहनुपर्छ, त्यो भइरहनु भएको छ।
तर जुन देखिन्छ नि इतरको छुट्टा छुट्टै भेला सम्मेलन सबै देखिन्छ नि, यसले कतै कङ्ग्रेस चाहिँ विभाजनतिर त जाँदैन भन्ने पनि चर्चा हुन्छ कि? त्यसले के लाग्छ तपाईँलाई, त्यस्तो अवस्था आउँछ?
मलाई लाग्दैन कङ्ग्रेस विभाजित हुँदैन।
किन?
कङ्ग्रेसको पुरानो अनुभवहरूले पनि त्यस्तो भन्छ, त्यो विभाजित हुने स्थिति छैन। विभाजनको परिणाममा दुवै पक्ष समाप्त हुन्छन् भन्ने कुरा दुवैले बुझेका छन्, त्यसैले विभाजन हुँदैन।
त्यसो
त्यो महाधिवेशनको प्रतिस्पर्धाको लागि त्यो अलिकति कडा ढङ्गका कुराहरू हुन सक्छन्, होइन, त्यो हुन सक्छन्, तर त्योभन्दा बढी विभाजनसम्म जाँदैन कङ्ग्रेस।
गरिएका एग्रेसन हुने नि, त्यसो भए विभाजनसम्मको होइन। त्यसो भए यो समीकरणप्रति जुन धारे हात लगाइराखेको छ नि इतर समूहले कङ्ग्रेसभित्र, शेखर समूह भनौँ न, भनेको यो के का लागि हो त? त्यसो भए यो समीकरण जसरी हुन्छ भत्काउने हो,
त्यही हो। त्यो नै समीकरण भत्काउनु भन्दा पनि समीकरणलाई ट्र्याकमा ल्याउनु पर्ने
ट्र्याकका लागि चाहिँ गरिएको यो सबै हो। त्यसो भए यो सरकार सही ट्र्याकमा जाओस् भन्ने हो कि कङ्ग्रेस र एमाले मिल्न हुँदैन भन्ने हो कि के हो यो चाहिँ?
स्वाभाविक छ। अब होइन, कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने मैले बुझेको शेखर कोइरालाको धारणा कन्टिन्युसली यो आइरहेको छ
कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेको संसदीय दलको नेता अहिले शेरबहादुर हुनुहुन्छ, भनेको उहाँ संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्नको लागि यो सबै तिगडम गरिएको छ भनेर भनिन्छ, त्यसमा वास्तविकता छ र?
नेतृत्वमा, किन सबभन्दा ठुलो दल काङ्ग्रेस हो। ठिक छ। संसद अब शेखर कोइरालाको प्रधानमन्त्री बन्ने इच्छा हुनु त्यो गलत कुरो होइन, होइन। त्यो प्रयास यदि गरिरहनु भएछ भने त्यसलाई पनि स्वाभाविक लिनुपर्छ। राजनीति हो, त्यो गरिन्छ नि प्रयास।
तर त्यो प्रयास सफल हुने सम्भावना देखिन्न होइन कङ्ग्रेसमा त्यसो भए
तत्कालै अब त्यति बलियो स्थिति त देख्दिनँ
84 भन्दा अगाडि।
होइन। अब राजनीति त असम्भव केही पनि छैन नि राजनीतिमा। राजनीति त सम्भावनाको खेल हो, जे पनि हुन सक्छ।
तर पार्टीभित्र खेलिएका खेल र गरिएका गतिविधिले के देखाउँछ? शेखर हाबी हुने सम्भावना देखिन्छ?
अहिले अब धेरै व्यक्तिहरू शेरबहादुरजी पार्टीको सभापति पदमा भएको कारणले पनि मौन छन्,
भनेको शेखरलाई चाहेर पनि समर्थन गर्न सक्दैनन्,
त्यो बेला पर्खेको हुन सक्छ।
त्यो बेला 84 अगाडि नै आउन सक्ने पनि हुन्छ।
पार्टी महाधिवेशन भयो भने आइहाल्छ।
ओके, ठिक छ। त्यसो भए कङ्ग्रेस त्यस्तो विवादमा छैन, त्यसो भए केही फरक पर्दैन कङ्ग्रेसलाई।
पार्टी नै फुट्ने गरी विवादमा छ होला जस्तो लाग्दैन।
अब त्यसो भए अर्को पार्टी, सत्तामै रहेको पार्टी जो कार्यकारी प्रमुखको भूमिका, पार्टीको नेतृत्वको भूमिका गरिराख्नु भएको छ र त्यहाँ एउटा विषय प्रवेश गर्यो असार 14 गते, पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिमा आउने पदाधिकारी बस्यो, पोलिट ब्युरो बस्यो, केन्द्रीय कमिटी बस्यो। विषय एउटा थियो, उमेर हदको विधान अधिवेशनको चर्चा थियो, तर पूर्व राष्ट्रपतिलाई ब्लक गर्यो। भनेको एमाले भित्रको पूर्व राष्ट्रपतिको इन्ट्री र त्यसपछि उब्जिएको जुन अहिलेको परिस्थिति छ नि, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? के हुँदैछ एमाले भित्र?
अब एमाले भित्र पूर्व राष्ट्रपतिजीको प्रवेशलाई अब त्यो असंवैधानिक भन्न त मिल्दैन, संविधानमा कहीँ पनि त्यस्तो बाधा गरिएको छैन। तर ओलीजीले जसरी एउटा विषय त्यहाँ उठाए कि अब राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको व्यक्ति फेरि दलीय राजनीतिमा फर्किनुहुन्न, यो पनि बहसको विषय त हो। तर यसको टाइमिङ मिलाउन सक्नु भएन ओलीजीले, होइन प्रधानमन्त्री ओलीजीले यो विषय उहाँले ल्याउनु भएको टाइमिङ उहाँको अलिक डिलेड भयो, अलिक ढिलो गरी ल्याउनु भयो।
कसले? पूर्व राष्ट्रपतिले कि ओलीजीले?
कि त उहाँ अब पूर्व राष्ट्रपतिले सम्भवतया केही बार्गेनिङ गरेर एडजस्टमेन्ट गर्नुहुन्छ कि भन्ने आशामा हुनुहुन्थ्यो होला, मेरो एउटा अनुमानको कुरा गरेँ। फेरि पूर्व राष्ट्रपतिले राजनीतिमा प्रवेश गर्नुभन्दा पहिले चीन भ्रमण गरेर त्यससँग त्यो केही पुराना जुन चिनिया प्रयासहरू यहाँ थिए नेपालको वामपन्थी राजनीतिमा, त्यसमा पनि केही सकारात्मक म्यासेजिङहरू गरिदिएको कारणले पनि थोरै त्यो परिस्थिति अलिकति भ्रमपूर्ण भयो, अलिकति भ्रमपूर्ण परिस्थितिहरू बने।
74 पछिको।
दुवैतर्फ यसलाई भनौँ न हुस्सु लागेको अवस्था बन्यो दुवैतर्फबाट। पूर्व राष्ट्रपति आउनु नै हुँदैन भन्ने कुरो छैन, आउन त मिल्छ होइन, तर
तर एमाले जुन निर्णय गर्यो नि, त्यो चाहिँ
म त्यही भन्दै थिएँ, आउन त मिल्छ, तर त्यहाँ उहाँ आउनु हुँदैन भन्ने विषयमा जुन प्रधानमन्त्रीले प्रश्नहरू उठाए, फेरि त्यो ठिक छ, एमालेको अध्यक्षले उठाए, त्यो प्रश्न फेरि कमजोर छैनन्, त्यो पनि गम्भीर प्रश्नहरू छन्।
पार्टी अध्यक्षले भनौँ।
किनभने यो विद्या भण्डारी मात्रसँग सम्बन्धित नभएर यो पूर्व राष्ट्रपतिसँग सम्बन्धित प्रश्न भयो। भविष्यमा अन्य पूर्व राष्ट्रपतिहरू, हुन त पूर्व उपराष्ट्रपति त अलरेडी एक्टिभेट भइसक्नु भएको छ, पूर्व उपराष्ट्रपति र पूर्व राष्ट्रपतिमा अलिकति फरक छ हाम्रो संविधानले देखेको। संविधानमा पूर्व उपराष्ट्रपतिलाई उपराष्ट्रपतिलाई राष्ट्रपति नभएको अवस्थामा एक्टिभेट गरेको त देखिन्छ, तर मर्यादाक्रमको आधारमा राष्ट्रपतिको मर्यादाक्रम धेरै माथि छ, धेरै माथि छ।
पहिलो स्थानमा छ।
अब यो कस्तो छ भने भविष्यमा अन्य दलहरूमा पनि यो समस्या उत्पन्न हुन सक्छ। त्यसकारणले यो एउटा राष्ट्रिय बहसको विषय हो, तर यसलाई ल्याउने टाइमिङ मिलेन। मैले त्यो भन्न खोजेको थिएँ। प्रधानमन्त्रीजीले जुन टाइमिङ यसको लागि सेलेक्ट गर्नुभयो, त्यो पार्टीको केन्द्रीय समितिको बैठक भइसकेपछि यो प्रतिबन्ध गर्ने वा रोक्ने कुराहरू जुन भए, त्यस कारणले अलिकति यो यसले सही ढङ्गले म्यासेज दिन सकेन, अलिकति नकारात्मक म्यासेज बढी आए समाजमा। मान्छेलाई कस्तो लागिरहेछ भने विद्या भण्डारीलाई रोकियो,
एमाले रोक्यो।
एमाले रोक लगाइदियो, त्यसलाई प्रतिबन्धित गर्यो। तर यो वास्तवमा एउटा बहसकै विषय हुनुपर्ने हो, यसमा गम्भीर बहस हुनै पर्थ्यो।
तर यो होइन, गम्भीर बहस हुनुपर्ने थियो।
रोक्नै पर्छ भन्ने पनि मेरो आग्रह छैन, होइन, अथवा आउनै दिनुपर्छ भन्ने पनि मेरो आग्रह छैन। तर यो विषय राष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा नेपालको कन्टेक्स्टमा, अब हामी अन्तर्राष्ट्रिय कन्टेक्स्टमा गयो भने त छ, होइन, इजरायलमा त राष्ट्रपति भएका व्यक्ति मन्त्री भएर बस्छन्, मेयरै भएर बसिहाल्छन्, त्यो त के छ र, ठिक छ, त्यो छ, त्यो प्र्याक्टिस छ।
छ। प्रधानमन्त्री भएको मान्छे राष्ट्रपति, राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री, त्यो त छ।
तर हाम्रो यो साउथ एसियामा यस्तो प्र्याक्टिस अहिलेसम्म छैन। तपाईँ भारत, पाकिस्तान, बङ्गलादेश या कहीँ कुनै पनि राष्ट्रमा, श्रीलङ्का, मलाई याद लाग्यो छैन।
जस्तै एमाले भनेको छ कि यो पार्टीको आन्तरिक कुरा हो, आन्तरिक रूपमा छलफल गरेर निर्णय गरेको कुरा हो। तर अहिले पछिल्लो समयमा तल्लो कार्यकर्तादेखि माथिसम्म एउटा निर्देशन भएको छ कि उहाँको विषयमा कुरा कसैले नगर्नुहोस्, होइन? अब तपाईँ त विश्लेषक हुनुहुन्छ, स्वतन्त्र विश्लेषक हुनुहुन्छ, मलाई बताइदिनुहोस्, पूर्व राष्ट्रपतिको इन्ट्रीपछि एमाले जुन निर्णय गर्यो, निर्णय गरिसकेपछि एमालेमा दुई शक्ति सङ्घर्ष सुरु भयो या एउटा शक्तिलाई मिच्न खोजियो अथवा त्यो शक्ति अब हरायो?
हेर्नुहोस्, पहिलो कुरो त के भने विद्या भण्डारीलाई रोक्ने निर्णय एमाले गर्न सक्छ। हुन त त्यो निर्णय पनि गर्न कानुन त मिल्छ कि मिल्दैन, त्यो एउटा पाटो।
त्यो एउटा पाटो भयो।
किनभने अब कुनै पार्टीले अमुक व्यक्तिलाई पार्टीमै आउन दिन्न भन्ने निर्णय कसरी गर्न सक्छ? तर पूर्व राष्ट्रपति राजनीतिमा फेरि सक्रिय हुन मिल्छ कि मिल्दैन भन्ने विषय राष्ट्रिय बहसको विषय हो, त्यो एमालेको बहसको विषय होइन। त्यसमा एमाले निर्णय गरेर पुग्दैन मेरो भन्नेमा। मेरो भनाइ त्यो, मैले भन्न खोजेको के थिएँ भने कि यो विषय यो एमा हो,
त्यसमा त तपाईँले भनिसक्नुभयो कि एमाले गर्यो निर्णय हतारमा गर्यो, टाइमिङ मिलेन, तर रोकिन पनि हुन्थ्यो हुँदैन एउटा पाटो भयो। मैले मेरो प्रश्न कहाँनिर हो भने अहिले जुन चर्चा छ ओली र विद्या पक्ष भनेर भनिएको छ, उहाँले प्रेसमिट गरेर पनि भन्नुभयो मेरो 45 वर्षको राजनीति, म त्यसै बस्दिनँ, म सक्रिय नै हुन्छु जुन भनिराख्नु भएको छ नि, र पार्टीले निर्देशन गरेको छ उहाँको बारेमा अब कुरा नगर्नु भनेर, होइन?
सही हो
अब यहाँनिर एमाले भित्र अब विवाद झन् चर्किन्छ कि यो साम्य भयो भन्न खोज्या कि?
नै, यो त साम्य कहाँ भएछ, यो त बढ्दो क्रममा छ। यो हरेक एक स्टेपपछि अर्को स्टेप अर्को पक्षले लिइरहेको देखिन्छ। विद्या भण्डारीले मदन भण्डारीको जन्म जयन्तीको उसमा उहाँले आफ्नो कुरा राख्ने क्रममा उहाँको सदस्यता नवीकरण भइसकेको भन्ने कुरा ल्याउनु भयो। त्यसको जवाब केन्द्रीय समितिमा ओलीजीले दिनुभयो। ओलीजीको कुराको जवाब पत्रकार सम्मेलन गरेर विद्या भण्डारीजीले दिनुभयो। ठिक छ कि उहाँ 45 वर्षदेखि सक्रिय हुनुहुन्छ, उहाँको यो प्रश्नको जवाब कुनै पनि क्याडरले चर्चा नगर्नु भनेर ओलीजीले दिनुभएछ। यो त साम्य कहाँ भइरहेको छ? यो त झन् यो बोइल अप भइरहेको छ।
त्यसो भए एमाले भित्र यो मात्रै विवाद छैन, एउटा 70 वर्षको एउटा निर्णय गरेको छ, 2 वर्ष कार्यकालको निर्णय गरेको छ, अबको 11औं महाधिवेशनको तयारी छ, विधान अधिवेशनको तयारी छ। यो विवाद राष्ट्रपति पूर्व राष्ट्रपतिको आगमन, इन्ट्री र त्यसपछि जुन पदाधिकारीको विषय जुन चर्चा छ, अघि तपाईँले भन्नुभयो कि कङ्ग्रेस फुट्दैन, कङ्ग्रेसमा यो चलिरहेको छ, तर एमालेमा जुन यो अन्तरसङ्घर्ष देखियो यसले चाहिँ के गराउँछ? पार्टी एक ढिक्का भएर जाने अवस्था आउँछ कि पार्टी विभाजनसम्मको अवस्थामा पुग्न सक्छ एमाले?
मलाई अब बाइस्ट नभन्नु होला, तर तथ्याङ्कगत आधारमा यदि हेर्ने हो भने एमाले को एकजुटता रहन्छ भन्ने कुरामा प्रश्न छ तथ्याङ्कगत आधारमा। किनभने एमालेका नेतृत्व स्तरमा यदि विवाद भएको छ भने त्यहाँ विभाजन भएकै छ।
विवाद भएको छ भने विभाजन भएकै छ।
तपाईँ एमाले मात्रै होइन, कम्युनिस्ट राजनीतिमा यो कुरा लागू हुन्छ। तपाईँ पुष्पलालदेखि अहिलेसम्मको राजनीतिलाई हेर्ने हो भने जब नेतृत्वप्रति प्रश्न चिन्ह खडा हुन्छ भने त्यहाँ विभाजन हुन्छ, बहिर्गमन हुन्छ।
त्यहाँ त्यसपछि त्यो एकाकार एकीकृत रहने सम्भावना हुँदैन, चाहे त्यो वामदेव गौतम होस्, चाहे त्यो माधव नेपाल होस्, चाहे तपाईँको माओवादी पार्टीभित्रै तपाईँ हेर्नुहोस्, त्यहाँ मोहन वैद्य भए, सीपी गजुरेल भए, होइन, पार्टी फुटे, पार्टी फुट्दै आएको छ। वामपन्थी राजनीतिको यो एउटा उदाहरण नै छ, यो तथ्याङ्कगत छ। त्यसैले मैले भने कि म कुनै बायस्ड भएर भनिरहेको छैन, मेरो कुनै पूर्वाग्रह मेरो छैन, एमाले फुट्नुपर्छ भन्ने मेरो कुनै चाहना छैन। पार्टीहरू फुट्नु देशको लागि हितकारी छैन, तर कम्युनिस्ट राजनीतिको यो छ। र अहिले फेरि हामी के देखिरहेका छौँ भने विद्या भण्डारीको विषयलाई लिएर पार्टीको शीर्षस्थ स्तरमा एकदम मत विभाजन भएको अवस्था छ। त्यसकारणले जब जब एमालेमा यस प्रकारको मत विभाजन भएको छ तब तब त्यहाँ पार्टी नै विभाजन भएको छ।
भनेको
वामदेव गौतमको समयमा त्यही भयो, तपाईँको त्यो महाकाली सन्धिको समयमा होइन मत विभाजन भएको थियो, फुट्यो। संसद विघटन हुँदा मत विभाजन भयो, त्यहाँबाट फेरि अन्ततः संसद पुनर्स्थापित भए पनि पार्टी विभाजित भयो।
पार्टी विभाजन भयो।
माधव नेपालजी पछि गएर विभाजित भएर निस्किनुभयो त्यहाँबाट। त्यस आधारमा मैले यो भने कि यो विषय यदि साम्य भएन, यदि विद्या भण्डारीलाई एडजस्टमेन्ट भएन एमाले भित्र भने एमालेको एकजुटतामा प्रश्न चिन्ह रहनेछ,
भनेको एमाले फुट्न सक्छ,
त्यहाँ सम्भावना बढी छ।
रिजन भनेको त्यही हो। त्यसो भए भनेको यो सल्युसन हुन्छ कसरी? त्यसो भए पार्टीको यो आन्तरिक कुरा भन्छ, तर बाहिर एकदमै चर्चा भयो कि रोकियो, पार्टीले रोक्यो, विशेष गरेर फेरि नेतृत्वलाई नै आक्षेप लगाएर आउन खोजेको मान्छेलाई रोक्यो, आफू मात्रै बन्न खोज्यो, आफू मात्रै हुन खोज्यो, आफ्ना मात्रै बनाउन खोज्यो, पार्टीलाई एक ढिक्का लिएर जान सकेन, त्यसकारण विद्यालाई ओलीको अप्सनमा ल्याएको थियौँ, यो गलत भयो जुन चर्चा हुन्छ नि, यसलाई तपाईँले अघि विभाजनसम्मको कुरा गर्दाखेरि यसले चाहिँ यसलाई साम्य गराउनको लागि नेतृत्वले के गर्नु पर्ला? यदि भएन भने तपाईँले भने जस्तो विकल्प त्यही फुट्ने नै हो।
अब तपाईँले जुन एउटा लाइन शब्द प्रयोग गर्नुभयो, ओलीको विकल्पमा विद्यालाई ल्याउन प्रयास गरियो, झगडाको कुरो त त्यही भयो। स्वाभाविक छ ओलीजीले त्यो कुरालाई किन स्वीकार गर्ने? आफ्नो विकल्पको रूपमा उहाँले विद्या भण्डारीलाई किन स्वीकार गर्ने?
आफू छँदा छँदै
आफू भए पनि नभए पनि कुनै पनि व्यक्तिले आफ्नो विकल्पमा अरू आइदियोस् भन्ने किन चाहन्छ? विकल्पको सट्टा सहयोगीको रूपमा या पार्टीमा पूरकको रूपमा जे जे कमी छ, जस्तो वामपन्थी राजनीतिमा वाम एकीकरणको एउटा अभाव त छ होइन, लेफ्ट युनिफिकेसन भइरहेको छैन, मर्जर भइरहेको छैन, सम्भव भइरहेको छैन। विद्या भण्डारीलाई ल्याएपछि त्यो सम्भव होला भन्ने कुराको यदि बहस चलाइएको भए सम्भवतया यस प्रकारको परिस्थिति बन्ने थिएन। त्यसको सट्टा ओलीजीको सब्सटिट्युटको रूपमा विद्या भण्डारीले ल्याएको बहस चलाइयो। जस्तो दुइटै बहस गलत ढङ्गले भइरहेछ कि एक त विद्या भण्डारीको राजनीतिमा पुनरागमन एमाले मात्रको विषय होइन, किनभने उहाँ पूर्व राष्ट्रपति भइसकेको व्यक्ति हो। उहाँ राष्ट्रपति भइसकेको व्यक्ति पूर्व राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउनु ठिक हो कि होइन, होइन, यो एउटा राष्ट्रिय विषय हो, राष्ट्रिय बहसको विषय हुनुपर्थ्यो।
यो त गम्भीर बहस भयो।
यो एमालेकोले तय गर्ने कुरो होइन, किनभने यो त अरू पार्टीमा पनि जान्छ नि यो विषय त। एमाले मात्रको राष्ट्रपति हुन्छ र अहिले कङ्ग्रेसको राष्ट्रपति छ, भोलि अरू कुनै पार्टीको राष्ट्रपति होला। त्यही हिसाबले एमाले भित्र नेतृत्व परिवर्तन गर्दा वाम एकताको सम्भावना बलियो हुन्छ भन्ने बहस गर्नुको सट्टा ओलीजीलाई हटाउनुपर्छ भनेर विद्या भण्डारीले ल्याएको बहस चलाइयो। त्यो त ब्याकफायर त हुने नै थियो, भयो।
अब फेरि रिथिङ्क होला कि नहोला?
सम्भावना कम छ।
यो ब्रेकै भएको हो, बेरियरै लागेको हो।
यो अब मैले तत्कालै कुनै सम्भावना देखिरहेको छैन।
अब त्यो बेरियरले गर्दाखेरि अब अप्सन के हुन सक्छ? म त राजनीतिमा आएँ भनिसकेको मान्छे, 45 वर्ष राजनीति गरिराखेको, पार्टीले खटाएर राष्ट्रपति भएको, म फेरि सक्रिय राजनीतिमा आउँछु भन्दै गर्दाखेरि तपाईँले भने जस्तो यो विचार र जुन सिद्धान्त छ एमालेमा अहिले ग्रहण लागेको छ, एमाले विभाजन हुने सङ्घारमा छ भन्दा विश्लेषण गर्दा हुन्छ?
होइन, अहिले तत्कालै ग्रहण लागिसक्यो, विभाजनै भइसक्यो या होला भइहाल्छ भन्ने कुरा यकिन नगरौँ, किनभने उपचारको बाटोहरू त छ। अब जस्तो राजनीति न हो, राजनीति त सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। भोलि केही गरी कुनै मिटिङ पोइन्ट निस्कियो, विद्या भण्डारी र केपी ओलीको बिचमा कुनै समझदारी डेभलप भयो भने सकियो कुरो। यो त्यो बाटो जान सकेन भने मेबी विद्या भण्डारीजी यदि कानुनी उपचारको बाटो लिनुभयो र कानुनी बाटो मार्फत उहाँलाई यदि बाटो खोलिदियो, निकास दियो भने त्यो पनि एउटा वे आउट हुन सक्छ।
ओके, भनेको अहिलेको परिवेश हेर्दाखेरि एमाले विभाजनतर्फ उन्मुख छ,
अहिलेको परिवेश हेर्दाखेरि एमाले सङ्कटतर्फ उन्मुख छ भनौँ न।
सङ्कटतर्फ उन्मुख छ। ओके, अब त्यसो भए माओवादीको म एकदम सर्टकटमा, अब माओवादी राम्रैसँग प्रतिपक्षको भूमिका निर्वाह गरेर घर अभियान दैलोमा हिँड्दै गरेको पार्टी अलिकता राम्रो भयो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय विशेष महाधिवेशनको चर्चासँगै उपमहासचिव र नेतृत्व बीच निकै टसल जस्तो देखिन्छ, भनेको जनार्दन शर्मा र पुष्पकमल प्रचण्डसँग चाहिँ अलिक टसल देखिन्छ। यो टकराव यो के हो माओवादीभित्रको?
त्यो ठिकै छ, त्यो अब सेकेन्ड म्यान बन्ने विषयको टकराव हो, अरू केही होइन मेरो बुझाइमा।
भनेको यसले माओवादीलाई विभाजनतर्फ लैजान्छ, पार्टीलाई सङ्कटतर्फ लैजान्छ कि यसले वे निकाल्छ?
विभाजन, माओवादी भनेको वान म्यान आर्मी हो, त्यो प्रचण्डजीको पार्टी हो। तपाईँ त्यसको इतिहास पल्टाएर हेर्नुहोस् न, त्यहाँबाट बाबुराम भट्टराईजी निस्किए होइन, सिपी गजुरेल निस्किए, मोहन वैद्य निस्किए, रामबहादुर थापा बादल निस्किए, होइन, के फरक पर्यो त?
विप्लव निस्किए,
माओवादी भनेको पार्टी सबको पब्लिकको हिसाबमा, जनताको बुझाइमा जहाँ प्रचण्ड त्यो माओवादी।
यो फुट्दैन त्यसो भए। यो विवाद के हो त?
फुटे कुनै एउटा व्यक्ति त्यसबाट निस्केर गयो भने त्यो फुटेको भन्न मिलेन,
भनेको व्यक्ति निस्केर जान सक्ला तर पार्टीलाई अप्ठ्यारो चाहिँ हुँदैन।
हुँदैन, त्यो वारिसको विवाद हो, अरू केही होइन,
माओवादीको वारिसको विवाद।
स्वाभाविक छ नि।
ओके, त्यसो भए ठिक छ, यहाँबाट उता म गइनँ। त्यसो भए जुन यो तपाईँले सुरुमा भनेको नेतृत्वको पूजा गर्ने, तपाईँले अघि शब्द प्रयोग गर्नुभयो झोले, कहिलेकाहीँ त यो त झोले शब्दले अलिकता प्राथमिकता पनि पाएको थियो। भनेको समग्र राजनीति अहिलेको जुन यी तीन ठुला दलको हामी चर्चा गऱ्यौँ, यिनीहरूले देशलाई वेल ड्राइभ गर्छन्, अहिले सरकारको नेतृत्व गरेका छन्, एउटा प्रमुख प्रतिपक्ष भएर बसेको छ, साँच्चीकै वेल ड्राइभ गर्छन् जस्तो लाग्छ तपाईँलाई अहिलेको परिवेशमा?
मैले लगभग मलाई लाग्छ मैले कुरा त सुरुमै राखिसकेको थिएँ। अब 70+ भइसकेकाहरूसँग अब डेलिभरी दिने कुनै कुरो छैन, उहाँहरूसँग जति थियो होइन, उहाँहरूसँग एबिलिटी थियो, क्षमता थियो, उहाँहरूले सिंहदरबारको पर्खाल भत्काएर आम जनतालाई त्यहाँको शासक बनाए, ठिक छ, उहाँहरूको क्षमता त्यो थियो।
छैन।
त्यसपछिका दोस्रो 50+ वाला जुन छ होइन, जुन क्रिएटेड लिडरसिप छ, त्यसले आफूलाई अपग्रेड गरिरहेको छैन होइन, त्यो ट्रेडिसनल पोलिटिक्सलाई नै अगाडि बढाउन खोजिरहेछ। त्यो ट्रेडिसनल पोलिटिक्स त्यो टेक्निकल पोलिटिक्स हुन्छ,
टाइम बिङ चेन्ज हुन सकेका छैन भनौँ न।
त्यो अपडेट भइरहेको छैन। त्यो अपग्रेड यदि भएन, अब हामी मोबाइल फोन चलाउँछौँ होइन, पुराना मोडल फोन अपडेट हुँदैन, अपडेट नभएपछि त्यो बिस्तारै त्यसका एप्सहरू, एप्लिकेसन्सहरू सपोर्ट गर्दैन।
गर्दैन।
त्यो मोबाइल त मोबाइलै हुन्छ नि, हातमै हुन्छ होइन, त्यो फोन त कुरा गर्दा त मिलिहाल्छ, तर धेरै एप्लिकेसन त्यसमा काम गर्दैन, अथवा गर्यो भने एकदम स्लो गर्छ कि। अब यो 50+ वाला पुस्ता आफूलाई अपडेट यसरी नै गरिरहेनन् भने यो 20-30 वाला पुस्ता जुन छ त्यो आइहाल्छ।
भनेको त्यो 20-30 वाला पुस्ताले अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै हिँडेको जस्तो देखिन्छ, भनेको हस्ताक्षर अभियानदेखि लिएर सबै देखिन्छ। यो के हो अलिकति बताउनुहोस् त।
त्यो अब त्यो एउटा क्यारिस्मेटिक लिडरसिपबाट डेभलप भएको दल हो। त्यहाँ दुई तिनवटा पछिल्लो निर्वाचनमा दुई तिनवटा विषय मिलेर एउटा रिजल्ट क्रिएट भएको हो।
त्यो भने
जस्तो अब रवि लामिछानेको एउटा करिश्माई नेतृत्व भनौँ, चमत्कारिक नेतृत्व, उहाँ टिभी स्टार भएर राइज हुनुभएको थियो होइन। त्यस सँगसँगै विभिन्न एनजिओहरूको सपोर्ट, तपाईँ जुन चारवटा सहरमा रासोपा जितेको छ त्यो एनजिओकृत सहरहरू छन्, त्यहाँ भएका नेताहरूलाई हेर्नुहोस्, लगभग सबै एनजिओमा काम गरेका व्यक्तिहरू हुन्। पावर पोइन्ट प्रेजेन्टेसन बढी बुझ्छन् कि तथ्याङ्क बेस एनालिसिस बढी गर्छन्। हाम्रो समाजको राजनीतिमा त्यो मात्रैले काम गर्दैन, पुग्दैन होइन। दोस्रो त्यो, तेस्रो तपाईँको क्रिस्चियन कम्युनिटीले बकाइदा परिपत्र नै जारी गरेको थियो मतदान गर्नको लागि, त समानुपातिकमा त्यसै कारणले धेरै भोट आयो, प्रत्यक्षमा त 6वटा मात्रै जितेको छ नि, 14वटा त समानुपातिक सिट हो। त यो एउटा अभियान जस्तो चलायो। त यो रास्वपाको अहिले के देखिन्छ भने रास्वपा भन्दा पनि रवि लामिछाने बढी चर्चित छन्। अब उनको करिश्माई नेतृत्व फेरि जेलभित्र बन्द छ, त्यहाँ पनि त्यो वारिसको बन्ने भन्ने तछाड मछाड त चलेकै छ। कहिले स्वर्णिम वाग्लेको नाउँ आउँछ, कहिले डिपी अर्यालको नाउँ आउँछ, यो उनीहरूको आन्तरिक चलेकै छ। अब रह्यो यो अब यो फेसबुकबाट चलाइएको पार्टीहरूको स्थिति के हुन्छ भने यस्तै यो एनजिओ मेन्टालिटीबाट डेभलप भएका लिडरहरू एनजिओ यो यसको इम्प्याक्ट तपाईँको यो अहिले के छ भने यो सफ्ट पिरियड भन्छौँ हामी यसलाई, अहिलेको पोलिटिक्सलाई यो सफ्ट पिरियड हो, यो चुनावको समय छैन।
भनेको यसको
त्यसैले चुनावको समय नभएपछि गाउँ गाउँमा नेता कार्यकर्ता पुगेका छैनन्, घर घरमा मान्छेलाई समात्ने स्थिति भइरहेको छैन। त्यो त फ्री छ नि अहिले रोड, अनि चोक चोकमा गएर त्यो सिग्नेचर क्याम्पेनहरू गराएर अलिकति एवेरनेस पनि हुने, केही भोट पर्सेन्ट पनि थपिने, त्यतिसम्मको यसले सुविधा दिन्छ। तर जब चुनाव सुरु हुन्छ नि त्यसपछि असली जब जनतालाई जब स्थानीय कार्यकर्ताले समात्न सुरु गर्छन्, डोर टु डोर क्याम्पेन सुरु हुन्छ, त्यतिखेर यो फेसबुकको क्याम्पेन, यो सिग्नेचर क्याम्पेनले कति काम गर्ला?
अब त्यसो भए जुन अहिले बाहिर चर्चा छ कि रविलाई त्यो करिस्म्याटिक भन्नुभयो तपाईँले, चमत्कारिक रूपको त्यो नेतृत्व अहिले त्यो जेलमा छ र अहिले हस्ताक्षर अभियानमा रास्वपा छ। मलाई बताइदिनुहोस् कि जुन अहिले चर्चा छ यो जेल बसेर बाहिरको हस्ताक्षर अभियानमा देखिएका अभिव्यक्तिहरू, सामाजिक सञ्जालमा दिएका कुराहरू र भिजुअलहरू हेर्दाखेरि यो पार्टीको जुन क्रेज छ यो बढेको अवस्था छ कि घटेको अवस्था छ?
थोरै बहुत त बढेकै हो, केही न केही प्लस भएकै हो, तर निर्णायक प्लस त हुँदैन नि यो पार्टीको,
भनेको यसले भनेको यी पुराना दललाई कतिको च्यालेन्जिङ देखिन्छ यो रास्वपा अहिलेको पछिल्लो समय?
केही पर्सेन्ट होला, त्यो धेरै एकदम उथल पुथल भइहाल्छ भन्ने जस्तो मलाई लाग्छ। तत्काल त मैले देखिरहेको छैन।
ओके, त्यसो भए अब एउटा कुरा म तपाईँलाई यसलाई यहीँ थाती राखेर अर्को विषयतर्फ लाग्न चाहेँ। हामी शक्ति सन्तुलनको लागि न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका तिनवटा गरिराखेका छौँ, तर पछिल्लो समय कार्यपालिकाभित्र धेरै काण्डहरू आए। यो किन भइराखेको छ, यस्तो किन हुन्छ?
अब यो त मलाई लाग्छ मैले सुरुमै धेरै कुरा राखिसकेको छु। यो हामी व्यक्तिवादी राजनीतिमा गएपछि विचारको आवश्यकता समाप्त भएपछि व्यापारको आवश्यकता सुरु हुन्छ। व्यापारको आवश्यकता सुरु भएपछि त अर्थ सङ्कलन सबभन्दा महत्त्वपूर्ण कुरा हो।
विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि जुन जसरी चर्चा गरेर सातबुदा गरेर यो सरकार आयो र यही सरकारका पालामा मन्त्रीदेखि कर्मचारीदेखि लिएर सबै विभिन्न काण्डमा मुछिएको घटनाहरू बाहिर सार्वजनिक भएको छ। यसलाई कसरी बुझौँ भन्न खोजे? यो व्यक्ति परस्तका कारणले हो या के हो?
त्यो जति त्यो व्यक्तिपरस्तकै कारणले हो, किनभने व्यक्तिपरस्त भएपछि त्यो व्यक्ति सत्तामा बसिरहने उसको एउटा उत्कट आकाङ्क्षा जुन छ त्यसले धेरै प्रकारका जटिलताहरू उत्पन्न गर्छ।
व्यक्ति सत्ता भनेको अहिलेको व्यक्ति सत्ता भनेको त केपी शर्मा ओली हो, एमालेको नेतृत्व हो।
होइन होइन, तपाईँ व्यक्ति सत्ता भनेको एकजना केपी शर्मा ओलीमाथि गएर यो चाहिँ थुपार्नु अन्याय हुनेछ। हरेक पार्टीमा व्यक्ति सत्ता हो। कुन पार्टी तपाईँ देख्नुहुन्छ जसमा व्यक्ति सत्तामा छैनन्, व्यक्ति नै निर्णायक छैनन्? एउटा पार्टीको नाम भन्नुहोस् त। हरेक पार्टीमा त्यही छ। त्यस कारणले के छ भने तपाईँको सुशासन भयो, सामाजिक न्याय भयो, यो भ्रष्टाचार विहीनताको कुरा भयो, यी सबै कुराहरू पनि गरिन्छ। यो एडिसनल कुरामा आउँछन्। प्रमुख कुरा अर्थ सङ्कलन हो, किनभने विचार दिन सक्दैन भने पैसा दिनु पर्यो कार्यकर्तालाई,
पैसा दिनको लागि त करप्सन गर्नै पर्यो।
अब त्यो सङ्कलन गर्नु पर्यो, त्यो गरिन्छ,
भनेको कुनै दलमा अहिले विचार सिद्धान्त छैन त्यसो भए।
त्यो एडिसनल कुरामा छ।
एडिसनल कुरामा छ। अब व्यवस्थापिकाको कुरा गरौँ। व्यवस्थापिकाभित्र कार्यपालिकाले दिएको बिजनेस, चाहे त्यो अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रहँदै गर्दा पछिल्लो समय भिजिट भिसा आयो, पछिल्लो समय निजामती विधेयकको कुलिङ अफ पिरियडको विषय आयो, विद्यालय शिक्षा विधेयकको कुरा आयो, प्रहरी विधेयकको कुरा आयो, यी सबै कुराहरू जुन पेन्डिङमा छन्, यो किन पेन्डिङमा राखिएको छ? यिनीहरूले यो व्यवस्थालाई बचाउन चाहेका छैनन् अथवा यो व्यवस्था राम्रोसँग सञ्चालन गर्न चाहेका छैनन् कि नियतमै खोट छ कि यो व्यवस्थाको चरित्रै यस्तै हो?
नै, यो व्यवस्थाको चरित्रमा कहीँ कमजोरी छैन, हैन। व्यवस्थाको बारेमा म कहीँ भ्रमित छैन, किनभने यो ट्रायल एन्ड टेस्टेड व्यवस्था हो। ग्लोबली विभिन्न प्रकारका व्यवस्थाहरू छन् होइन, यो पनि एउटा व्यवस्था हो र यो पनि सफलतापूर्वक धेरै ठाउँमा काम गरेको छ।
मध्येको
हामी कहाँ अहिले भएको कमजोरीको दुईटा कारण छ। पहिलो कारण जनादेश बमोजिमको सरकार नबन्नु र दोस्रो कारण गठबन्धन धर्मको निर्वाह गर्न नसक्नु। यो गठबन्धनको सरकार हो, त्यो पनि सम्पूर्ण रूपमा विपरीत ध्रुवमा भएका दुई मेजर पार्टीका गठबन्धन जुन हुनै नहुने, सत्ता र प्रतिपक्षको गठबन्धनको सरकार बनाउनु हुँदैन, त्यो जहिले पनि अराजक नै हुन्छ, किनभने अपोजिसन नै रहँदैन। त्यो तपाईँले प्रचण्डलाई अपोजिसन भन्नुभयो, त्यो टेक्निकल अपोजिसन हो। त्यो अपोजिसन भएर हिँडिरहनुहुन्छ, गएर ओलीजीले भनेको कुरामा सपोर्ट गर्नुहुन्छ, भइहाल्यो।
दुई बुँदे गर्नुहुन्छ।
त्यो अपोजिसन लेस सिस्टममा हामी अहिले छौँ। यो संसदीय व्यवस्थाले प्रतिपक्ष विहीनताको त कल्पना गरेको छैन। गठबन्धन सरकारको मूल धर्म के हो भने त्यहाँ एउटा कमन मिनिमम प्रोग्राम भन्छ, मिनिमम प्रोग्राम, कमन प्रोग्राम भन्दैन, कमन मिनिमम प्रोग्राम। त्यो के हो भने कुनै पनि दलको सिद्धान्तलाई अवरोध नगर्ने गरी हामी कति काम गर्न सक्छौँ, त्यो गठबन्धनमा भएका दलहरू। यहाँ स्थिति अहिले के छ भने कङ्ग्रेस एमाले दुईटाले संसदमा आफ्नो बहुमत देख्छ, बहुमत देखेपछि यो दुईटाले आपसमा बसेर, दुईटा दल होइन दुईटा नेता आपसमा बसेर एजेन्डा फाइनल गरिदिनुहुन्छ। जबकि सही ढङ्गले कुरा गर्नुपर्ने हो भने अन्य दल चाहे सानो किन नहोस्, होइन, जतिसुकै सानो किन नहोस्, कि त गठबन्धनमा लिनु हुँदैन थियो, यो दुईटा दलको त पुगेकै छ नि बहुमत, अरू दललाई किन लिने नलिने, लिएको छ भने तिनलाई सूचना दिने गरी निर्णय गर्नु हुँदैन, तिनलाई सहभागी गराएर निर्णय गर्नुपर्ने थियो। फेरि यो प्राकृतिक सिद्धान्तभन्दा विपरीतको कुरा हो, होइन, परिवारको सदस्य पनि भन्ने अनि जानकारी गराउने।
अब त्यसो भए यो दुई ठुला दल मिल्दै गर्दा र केही साना दलहरूले समर्थन फिर्ता लिएको अवस्थामा मैले भन्न खोजेको जुन उद्देश्य प्राप्तिका लागि यो समीकरण बन्यो र जसरी यो समीकरण अगाडि बढिराखेको छ, यो जनतासँगको सामिप्यता म जोड्न खोजेको छु। मधेसको पछिल्लो समयको चाहिँ अत्यन्तै हाहाकारको विषय, खडेरीको विषय को म अलिकता जोड्न खोजिरहेको छु। जनतासँगको पहुँच यो सरकारको कतिको देख्नुहुन्छ? एउटा प्रमुख प्रतिपक्ष, एउटा संसदको सबैभन्दा ठुलो दल, पहिलो र दोस्रो दल मिल्दै गर्दा जनताको त धेरै मत प्राप्त गरेर पहिलो र दोस्रो भएका हुन् नि, यिनीहरूको जनतासँगको सामिप्यता र जनतालाई गर्ने व्यवहार र जनतालाई दिएको डेलिभरी तपाईँलाई कस्तो लागेको छ?
हेर्नुहोस्, हाम्रो वर्तमान यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ त्यसले सङ्घीय सरकारलाई वा प्रधानमन्त्रीलाई जनतासँग प्रत्यक्ष सरोकारको व्यवस्था गरेको छैन। यसले 3 स्टेप सिस्टम क्रिएट गरेको छ, ठिक छ।
स्थानीय, प्रदेश र सङ्घ।
कुनै पनि डेलिभरी यदि सरकारलाई दिनु छ भने सरकारले त्यो सिस्टम मार्फत दिनुपर्ने हो। यहाँ भइरहेको के छ भने सङ्घीयता ल्याइयो तर मन परेको छैन, होइन, त्यसको ऐन नै निर्माण हुन नदिने परिणाम के भइरहेको छ भने एउटा ग्याप छ बिचमा, एउटा भ्याक्युम छ है। अब सङ्घीय सरकारले यहाँबाट कुनै कुरा दियो भने प्रदेश सरकारले पाउने र प्रदेश सरकारले त्यही कुरा स्थानीय सरकार मार्फत जनतासम्म पुर्याउनु पर्नेमा त्यहाँ बिचबिचमा ग्याप भएकोले, भोइडहरू भएकोले त्यो सफ्ट डेलिभरी भइरहेको छैन,
जसका कारण असन्तुष्टि बढ्दो छ।
जसका कारणले जनतामा डेलिभर नभएपछि जनता असन्तुष्ट छ। नभए त गर्न नसक्ने अथवा हुनै नसक्ने कुराहरू छैनन्। म तपाईँलाई मेरै नगरपालिकाको कुरा गरौँ भने त्यहाँको मेयरले सिँचाइको लागि खेतहरूमा बिजुलीको पोल गाडेर वायर झुन्ड्याइदिया छ र हरेक बिजुलीको जहाँबाट पोल निकालेको छ त्यहाँ एउटा ठुलो मिटर जडान गरिदिएको छ र सबै किसानलाई फ्री मोटर चलाउनको लागि भनिदिएको छ।
जति मेन मिटरमा जति बिजुली उठ्छ त्यो नगरपालिकाले भुक्तान गर्ने गरी त्यो सिँचाइको पेमेन्ट उसले गरिरहेको छ। अब त्यहाँ जति गर्न सक्छ सकिरहेको छैन त, होइन? त यो गर्नको लागि के छ भने यदि गर्ने इच्छा भयो भने गर्न सकिन्छ। जस्तो अब एउटा अरू इक्जाम्पल म तपाईँलाई दिउँ। अहिले तपाईँलाई थाहा छ कित्ताकाट रोक्का भएको छ, होइन? अब केन्द्रमा कङ्ग्रेस एमालेको सरकार छ, प्रादेशिक सरकारहरू पनि लगभग उनकै बढी छ र मेयरहरू पनि अथवा भनौँ न नगरपालिका गाउँपालिकामा पनि उनकै बहुमत छ।
स्थानीय तहमा पनि
भने त्यो जग्गाको वर्गीकरण किन भइरहेको छैन? अथवा जग्गाको वर्गीकरण भइरहेको छैन भने मन्त्रालयले त्यसलाई रोक्का किन गरिरहेको छ? यो के छ भने हरेक वर्ष तपाईँले हेर्ने हो भने अखाड मसान्तमा सबभन्दा बढी पैसा डेलिभर गर्छ सरकारले, सबभन्दा बढी भुक्तानी त अखाड मसान्तमा गर्छ नि सरकारले, अनि जनतासँग सबभन्दा बढी पैसा साउनमा आएको हुन्छ। तपाईँ ध्यान दिएर हेर्नुहोस्, साउन र भदौ कुनै पनि प्रकारको आर्थिक गतिविधि हुनै नदिने योजनाहरू सरकारले गरिदिन्छन्। यस्ता नियमहरू, यस्ता कानुनहरू फेरि असोजदेखि फेरि त्यो खुल्ला गरिदिन्छन् र दसैँ आयो अब जग्गा बेचेर आफ्नो दसैँ तिहार मना।
सुरु हुन्छ।
जब उनको आफ्नै पार्टीको सबै ठाउँमा संरचना छ भने किन त्यो वर्गीकरण भइरहेको छैन, किन गराउन?
भनेको
विद्या भण्डारीको चर्चा गर्न मिल्दैन भन्ने परिपत्र जारी गर्ने एमाले आफ्ना मेयरहरूलाई वर्गीकरण यति दिनभित्र गर भनेर परिपत्र गर्न सक्दैन? लगभग त्यही स्थिति कङ्ग्रेसले गर्न सक्दैन वा अन्य यो जसपा लोसपा जनमत पार्टीले गर्न सक्दैन, गर्न चाहँदैन।
अब त्यसो भए अर्को कुरा छ, निजामती विधेयक, यी मैले जुन विधेयकका कुरा गरेँ नि, यो गर्न नचाहेरै नभएको हो त? चाहेर हो कि नचाहेर?
निजामती विधेयकमा त त्यही कुलिङ अफ पिरियड भयो,
होइन, विधेयक त प्रहरी विधेयक छ, प्रहरी ऐन जारी गर्नु छ, विद्यालय शिक्षा ऐन जारी गर्नु छ, अन्य विभिन्न ऐन नियमहरू बनाउनु पर्ने छ। चाहेर कि नचाहेर, यो मैले भनेको सङ्घीयता चाहेर नचाहेर यो व्यवस्थालाई जोगाउनको लागि गरिएका प्रपञ्च हुन् कि यसलाई भत्काउनको लागि भन्न खोज्या कि?
त्यहाँ बिचको अवस्था छ, चाहेर वा नचाहेर भन्दा बिचको अवस्था छ। त्यो बिचको अवस्था के छ भने असङ्घीयतालाई अब ब्याक गर्ने अवस्था छैन, ब्याक गरियो भने विद्रोह होला, होइन?
त्यो भने कस्तो?
त्यसकारणले सङ्घीयता त दिने, विधेयकहरू पनि ऐनहरू पनि बनाएर सङ्घीयतामा ह्यान्डओभर गर्ने, तर आफ्नो मान्छे, आफ्नो दल, आफ्नो सत्ता सङ्घीयतासम्म कब्जा भइसकेपछि
कब्जा भइसकेपछि मात्र।
मात्र दिने।
ओके, अब समय अत्यन्तै कम छ सर, मैले लास्ट यो प्रश्न सोधेँ, यो अलिकता सोध्न पनि उपयुक्त हुन्छ जस्तो लाग्छ। सरकार बन्नेदेखि सरकार ढल्छ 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 भन्ने कुरा आयो, उत्तरले सपोर्ट गर्यो, दक्षिणले सपोर्ट गरेन भनेर आयो होइन। पछिल्लो समय चर्चा प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा छ, भनेको भदौको अन्तिम हप्ता चाहिँ प्रधानमन्त्रीले भारतको भ्रमण गर्दै हुनुहुन्छ भन्ने चर्चा छ। भनेको अब यो सरकारले विश्वास जितेको अवस्था हो, यो चर्चा के हो, कसरी विश्लेषण गर्नुहुन्छ? अन्तिममा मेरो प्रश्न
अब यो नेपालको परराष्ट्र मन्त्रालयका एकजना प्रवक्ताले बोलेको आधारमा यो समाचार आएको छ, त्यो बाहेक अरू त केही सुनिएको छैन कहीँबाट पनि।
भनेको यो भ्रम हो अथवा यथार्थ हो?
नै अब यो त त्यो प्रवक्तासँग सोद्धा बेटर होला।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? तपाईँ बुझ्नुहुन्छ नि विश्लेषण गर्दाखेरि यसलाई, यो तपाईँले भने जस्तो भ्रम
अर्को यो एक पक्षबाट आएको समाचार भयो, अर्को पक्षबाट यसबारेमा कुनै टिप्पणी अहिलेसम्म यस या नो केही पनि टिप्पणी त अहिलेसम्म देखिनँ मैले।
भनेको जुन चर्चा अब भदौको अन्तिम हप्ता प्रधानमन्त्री केपी शर्मा ओली भारत जाँदै हुनुहुन्छ जुन चर्चा चलिराखेको छ नि, भनेको जानुहुन्छ जानुहुन्न भन्दा पनि जाने सम्भावना कतिको छ?
त्यो त रहन्छ नि, सम्भावना त कहाँ समाप्त हुन्छ?
तर जुन यो चर्चा भएको छ यसमा सत्यता छैन। त्यसो भए भनेको अर्को पक्षले त हो भनेर भनेको छैन,
नै पाइपलाइनमा होला।
पाइपलाइनमा होला। भनेपछि यो सरकारप्रति विश्वसनीयता र विदेश नीतिप्रति यो सरकार कतिको अडिग छ र यसलाई कतिको विश्वास योग्य मान्न सकिन्छ?
विदेश नीतिप्रति त अब नेपालमा त विदेश नीति छ र
छैन र?
के छ विदेश नीति?
पञ्चशीलको सिद्धान्तका आधारमा हामी दुई देशबीच सुमधुर, अन्य देशहरूसँग हामी एकदम शान्ति रूपमा यसो गरेर भन्छौँ त हामी त।
त्यो त अपरिवर्तनीय हो, त्यसमा त यो सरकार होस् कि अरू कुनै सरकार होस् के फरक पर्छ?
तर यो सरकारको गतिविधि कस्तो लाग्छ तपाईँलाई?
विदेशी र छिमेकी सम्बन्धको विषयमा
मलाई लाग्छ मैले भनिसकेँ क्लियर, यो सरकार होस् वा अन्य नै कुनै किन नहोस्, होइन, त्यो त्यति नै रहन्छ,
भन्ने यही नै हो, तर व्यवहार त के छ भन्न खोजे?
कुनै नयाँ कुरा केही छैन। जे थियो त्यही छ र भविष्यमा पनि त्यही जारी रहन्छ। यसमा कुनै धेरै तलमाथि हुनेवाला छ जस्तो मलाई लाग्दैन।
अहिले हामी जति कुरा गऱ्यौँ नि सर, यी सबै कुराहरू गर्दाखेरि तपाईँले भन्नुभयो व्यथिति पनि छ, आफ्नो उद्देश्य पुरा भएपछि त्यो पनि कार्यान्वयन होला भन्नुभयो, नेतृत्व व्यक्ति हाबी हुँदाखेरिको विचार सिद्धान्त अलग भयो, डेलिभरी भएन, जनतामा असन्तुष्टि आयो, धेरै खालको कुराहरू छ। यो सबै चिजलाई समराइज गर्दै दल त्यसको नेतृत्वलाई यो विषयको समाधान कसरी हुन सक्छ, 1 2 3 तपाईँको सुझाव के छ?
अब यसमा गरिएको बाचाबाट निर्णय परिवर्तन गर्न मिलेन। संविधान सभाबाट संविधान जारी गर्ने बखत राय सङ्कलन गरिएको थियो। त्यसमा हिन्दू राष्ट्रको पक्षमा 80% भन्दा बढी सपोर्ट आएको कुरा अब त लगभग खुलिसकेको छ। त्यो पोको किन खोल्दैनन्, होइन? यो गरिएको बाचाबाट जब फरक दिशामा जान्छ नि, त्यो जनमतको विपरीतको कुरा हुन्छ, जनादेशको विपरीतको कुरा हुन्छ, त्यसलाई जनताको मनले सपोर्ट दिँदैन। अनि जनताको मनले सपोर्ट नदिएपछि त्यो संसदभित्र टेक्निकली पारित गर्ने विषयहरूमा सीमित रहन्छ। त्यही सीमिततामा यो सरकार अहिले अल्मलिएको छ, होइन? टेक्निकली त्यहाँ सरकार छ, संसदमा बहुमत छ, पारित गर्छ। अब पारित गरेपछि त्यसलाई लागू गर्न प्रलय भइरहेको छ। त्यसको कारण के हो भने पछिल्लो निर्वाचनको जनादेश अनुसारको यो सरकार बन्न सकेन। जनादेश विपरीतमा जान छोड्नुपर्छ। जनतासँग गरिएको बाचालाई परिवर्तन गर्ने इच्छा छ भने फेरि नयाँ म्यान्डेटमा जानुपर्छ। मलाई लाग्छ सायद जान्छ पनि यो सरकार, यो धेरै
भनेको 84मा जाला कि बिचमै जाला?
अब यो कहाँ 84सम्म जान्छ। ओलीजीको स्वभावलाई हेर्ने हो भने पछिल्लो पटक संसद भङ्ग गरेको कुरा त प्रमाणित गर्नु परेन, त्यो ठिक थियो भनेर।
त्यो भनेको 84 भन्दा अगाडि नै फेरि अर्को संसद भङ्ग?
मैले भने राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ, जतिखेर पनि। तपाईँको अन्तर्वार्ता लम्बिन्छ,
म त्यतातिर गइनँ। भनेको तपाईँले जनताको म्यान्डेट जे लिनुभएको छ, म्यान्डेट जे दिएको छ त्यो अनुसार तपाईँ चल्नु भएन, विपरीत दिशातर्फ जानुभयो,
हो, त्यसले परिणाम दिँदैन। परिवर्तन गर्ने इच्छा छ भने जनादेश लिनुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्तम्भकार विश्लेषक देवेश झा। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।